विश्व फुटबलका जादुगर लियोनेल मेस्सी 38 वर्षको उमेरमा पनि अझै खेललाई रोकेका छैनन्। बरु अब त उनी अमेरिकी फुटबलको इतिहासलाई नयाँ आकार दिइरहेका छन्। जुलाई महिना 2023 लियोनेल मेस्सीले मायामी प्रवेश गरेका थिए। मेस्सीको आगमनले मायामीको फ्यान बेसलाई मात्र बढाएन, टिकटको मूल्य आकाशियो, जर्सी बिक्री विश्वकै टप नम्बरमा पुग्यो, एमएलएसको अन्तर्राष्ट्रिय लोकप्रियता नयाँ उचाइमा पुग्यो। शनिबार राति मायामीले न्यासभिललाई 2-1 गोलले हरायो। तर त्यो केवल 3 अङ्कको कुरा थिएन, त्यो थियो एक ऐतिहासिक क्षण, एक नयाँ कीर्तिमानको। मेस्सी लगातार पाँचौं एमएलएस खेलमा 2 गोल गर्दै अमेरिकन फुटबलको इतिहासमा यस्तो अद्भुत कीर्तिमान बनाउने पहिलो खेलाडी बनेका छन्। यो रन सुरु भयो मे महिनामा मन्ट्रियल र कोलम्बस विरुद्ध। त्यसपछि उनी क्लब विश्वकपमा गएका थिए, जहाँ उनले 4 खेल खेले, 1 गोल गर्दै आफ्नो टोलीलाई अन्तिम 16सम्मको यात्रा तय गराएका थिए। तर फर्केपछि उनी फेरि पुरानै लयमा फर्किए। पुनः मन्ट्रियल, न्यू इङ्ल्यान्ड र अहिले न्यासभिल विरुद्ध हरेक खेलमा 2 2 2 गोल, 5 खेलमा 10 गोल, समग्रमा 16 खेलमा 16 गोल र एमएलएस टप स्कोररको स्थानमा साम सुरिजसँग बराबरी। शनिबारको खेल मायामीको होम ग्राउन्डमा थियो। 17औं मिनेट मेस्सीले आफ्नो 69औं करियरको फ्रिकिक गोल गरे, त्यो पनि एक लो ड्राइभिङ फ्रिकिक जसले न्यासभिलको वाल छेड्दै बल नेटमा पुर्यायो। यो मायामीको लागि मेस्सीको छैटौं फ्रिकिक गोल थियो। त्यसपछि दोस्रो हाफ सुरु भयो। न्यासभिलले बराबरी गोल फर्कायो हानी मुक्तारबाट र त्यही बेला खेलको मोड बदलियो। 65औं मिनेट न्यासभिलका गोलकिपर जो विलिस गल्तीपूर्ण पास खेल्न पुग्छन् र त्यो पास रिसिभ गर्छन् मेस्सीले। सहजै उनले गोलकिपरलाई ड्रिब्लिङ गरे र सेकेन्ड बारमा सिधा स्कोर गरे। त्यही थियो जित दिलाउने गोल र एक नयाँ कीर्तिमान लेखिएको क्षण। यो लगातार पाँचौं खेल हो जसमा मेस्सीले 2 वा 2 भन्दा बढी गोल गरे। एमएलएसको इतिहासमा यस्तो पहिले कहिले भएकै थिएन। यति लगातार उत्कृष्टता हामीले अन्तिम पटक सन् 2012मा देखेका थियौँ मेस्सीबाट, जब उनी बार्सिलोनाबाट खेलिरहेका थिए, जहाँ उनले स्पेनिस लालिगामा लगातार 6 लिग खेलमा 2 वा 2 भन्दा बढी गोल गरेका थिए। आज मेस्सीले केवल गोल मात्रै गरिरहेका छैनन्, उनी इन्टर मायामीलाई तालिकाको टप स्थानतिर पनि लगिरहेका छन्। हाल मायामी पूर्वी कन्फरेन्सको 5औं स्थानमा छ, तर उनीहरूसँग अझै 3 खेल बाँकी रहेको छ र शीर्ष स्थानमा रहेको फिलाडेल्फियासँग भन्दा मात्र 5 अङ्कले पछाडि रहेको छ। यदि बाँकी रहेको 3वटा खेल मायामीले जित्ने हो भने पूर्वी कन्फरेन्सको शीर्ष स्थानमा जानेछ मायामी। मेस्सीको यो फर्म यस्तै रह्यो भने इन्टर मायामी मात्र प्लेअफ पुग्ने होइन, च्याम्पियन बन्न बलियो दावेदारी बन्न सक्छ। The greatest of all time Lionel Messi 38 वर्षमा पनि नयाँ कीर्तिमानहरू तोड्दै नयाँ देशमा फुटबलको परिभाषा नै बदल्दैछन्।